नमस्ते।
नमस्ते नमस्ते।
ठिक छ, अघि मिस्टेकले कट भएछ, तिमीले फेरि अर्कोचोटि गर्दै गरेनौ।
सन्चै हुनुहुन्छ दाइ?
सन्चै छ, सन्चै छ, आरामै छ, आराम छ।
तिम्रैतिरको हो नि ऊ त।
हो र, कहाँ हो घर तिम्रो?
बैतडी दाइ, सुदूरपश्चिम।
बैतडी हो?
हजुर।
ठिक छ, ठिक।
अस्ति हामी त्यो जुन सुदूरपश्चिमको सुभाष बोहरा हुनुहुन्थ्यो नि दाइ, के अरे सहिद हुनुभएको।
ल भन त, के थियो
अँ।
अस्ति?
अनि हो, अनि उहाँको मम्मीलाई भेट्न गएको थिएँ म, महाराजगञ्ज बसिराख्नु भएको थियो टिचिङ हस्पिटलको साइडमा। अनि आज चाहिँ घर जानुभयो, काजक्रिया गर्नुको लागि बझाङ जानुभएको छ। अनि कस्तो हजुरको नाम लिएर जानुभएको रहेछ क्या दाइ, मलाई त कस्तो त्यहाँनिर हजुरको याद आइदिरहेको के। आज राति चाहिँ हजुरको लाइभ हेरेर राख्नु भएको रहेछ अरे क्या। अनि अर्को दिन चाहिँ हजुरले आउने भनेपछि ल कुल दाइ आउने भएपछि म पनि जान्छु, तर पैसा चाहिँ छैन, 100 रुपियाँ छ भने हालिदेऊ न साथी भनेर आफ्नो साथीले भनेर जानुभएको रहेछ कि दाइ।
त्यो जुन बित्ने बाबुले चाहिँ होइन?
हजुर हजुर। अनि त्यतिखेर चाहिँ मलाई कस्तो के दाइ, यस्तरी पनि हुन्छ र भन्ने त्यो कस्तो भनौँ न, हजुरको याद आइदिरहेको कि दाइ। अब यत्तिकै पनि नर्मली हजुरले अनि आर्थिक सहयोगको पनि कमी थियो उहाँहरूलाई, अनि त्यो कुरा पनि भन्छु दाइलाई, अनि यो कुरा सुनाउँछु पनि भन्ने लागेको हो क्या मनमा।
मतलब बित्ने बाबुले चाहिँ कुल आउँछु भनेर अनि आएको रहेछ।
हजुर हजुर, हो दिदी, कुलबाई दाइले आउने भन्नुभएको छ, अनि उहाँ पनि आउनु।
नाम थियो? के नाम थियो?
सुभाष बोहरा हुनुहुन्थ्यो उहाँको नाम।
के हेर त।
हजारौँ भाग्यमानीको भिड।
अनि इन्डियाबाट आउनुभएको थियो उहाँको मम्मी चाहिँ। अनि इन्डियाले पनि एक दुई दिन रोकिएको रहेछ नागरिकता, त्यो के नक्कली हो कि के भनेर। अनि धन्न धन्न नेपाल आउनु भएको रहेछ, अनि भेट्न पनि पाउनु भएको रहेछ, लास चलाउन पाउनु भएको रहेछ, दाह संस्कार दिन पाउनु भएको रहेछ। अनि एक दुई दिन चाहिँ बस्नुभयो उता महाराजगञ्जमा गएको थिएँ हिजो। अनि त्यसपछि उहाँको साथीहरू पनि हुनुहुन्थ्यो, सुभाषको साथीहरू पनि हुनुहुन्थ्यो। अनि मम्मीलाई हेरिराख्नु भएको थियो कि, अनि त्यसपछि त्यतिखेर भनिराख्नु भएको थियो कि दाइ अनि कुल दाइ आउने भनेर गएको, अनि सबैजना जाम, मसँग पैसा पनि छैन, छ भने हालिदेऊ अनलाइनमा, म 100 रुपियाँ भयो भने जान्छु भनेर भनिराख्नु भएको रहेछ कि दाइ। अनि जाने बेला चाहिँ दाइ हजुर
तिमीलाई भनेको त्यो भाइले?
हजुर सुनाउनु भएको थियो उहाँहरूको साथीले, सुभाषको साथीले।
साथीले चाहिँ उसलाई सुनाएको रे क्या। अब उसको मम्मीलाई के के हामीले के सपोर्ट गर्नुपर्ने पर्ने छ भन न, हामी गर्छौँ।
अनि अहिले आर्थिक सहयोग पनि धेरैजनाहरूले गरिराख्नु भएको छ। अनि एकचोटि हजुरको मान्छेहरूलाई चाहिँ भनिदियो भने गर्नुहुन्थ्यो कि भनेर दाइ।
अनि उहाँको कसरी चाहिँ गर्ने उहाँको?
मैले भिडियो पनि बनाएको, भिडियो बनाएर राखिदिएको छु, क्युआर पनि त्यतै छ।
के छ भिडियो तिम्रो आइडीमा छ?
अनि हजुर मेरो आइडीमा छ भिडियो।
कस्तो क्युआर दिनेश,
हजुर
त्यो तिम्रो आइडीमा भएको क्युआर कसको?
उहाँको ठुलबाबु छोराको। अनि त्यो ठुलबाबु छोराको आइडी मैले त्यो ब्याङ्क अकाउन्ट दिँदाखेरि चाहिँ कतिपयले आमाकै अकाउन्ट भएको भए हुन्थ्यो भनेर भनिराख्नु भएको थियो कि। अनि त्यसपछि उहाँले बनाउनु मिलेको नरहेछ योभन्दा अगाडि, अनि आज मात्रै बनाउनु भएको छ, त्यो पनि छ मसँग, म एकैछिन ल।
उहाँको आमाको भयो भने चाहिँ सजिलो हुन्छ कि के थाहा, अरूको भर लाग्दैन मलाई।
त्यही भएर अनि मैले पनि आमाकै अकाउन्ट मागेको थिएँ उहाँहरूको आफन्तबाट, आज बनाउनु भएको रहेछ। त्यसो नै
दिदी मलाई गोली लागेको छ। कोसँग?
हजुरसँग पेन छ भने अकाउन्ट नम्बर टिप्न दिदी एकचोटि, गर्ने मान्छेले गर्नुहुन्थ्यो कि।
केही नै छैन। क्युआर आएको छैन रे।
क्युआर चाहिँ छैन अरे,
तिम्रो भिडियो हालेको छ नि?
सायद मोबाइल ब्याङ्किङ नखोल्नु भएको होला एकै दिनमा।
त्यस्तो गर, त्यो तिमीले जुन अगाडि हालेको थियो नि
हजुर
त्यो डिलिट गरेर त्यो नयाँ हाल्यो,
एकैछिन ल।
यो आइडीमा लगइन छैन, यो फोनमा लगइन छैन, म कट भएर आउँछु दिदी एकचोटि
तिम्रो आइडीमा
है। ल ल, म कट भएर आउँछु, पोस्ट गरेर आउँछु अनि त्यही अकाउन्टमा हालिदिनुहुन्छ है।
पोस्ट गरेर अनि त्यसपछि आऊ। हो, आमा र भाइ आउनु भएको थियो हो र? तिमीलाई आज बोल्नै मन छैन हो?
मलाई छँदैछ झन् अब यस्तो कुराहरू सुनिसकेपछि म कसरी बोल्न सक्नु?
भाइले मलाई हिजो म्यासेज गरेको थियो, तिमी आएनौ नि त live.
I'm not यार, I'm not okay यार गाइस। लास्ट नराम्रो फिल भयो यार, लास्ट नराम्रो फिल भयो। हाम्रो साइडबाट गर्न सक्ने कुराहरू हामी सबै गर्छौँ है, हाम्रो साइडबाट आउने कुराहरू सबै गर्छौँ।
गर्छौँ, हजुरहरू पनि गर्छ होला गाइज, कसैलाई गर्न मन छ भने।
लास्ट नराम्रो लाग्यो यार मलाई, लाइभै बस्न सक्दैन।
यो हुनु नै थियो कि तिमी नराम्रो फिल नगर। फोन अफ भएर
भेट्छु है। यो भने
गइसक्छ अरे मम्मी, गइसक्छ अरे उहाँको। हजुर इन्द्र, हजुर आशिका दिदीले हो र? खोइ आयो कि होइन भाइ? ड्याडी पनि थिएन अरे उसको, ड्याडी पनि होइसिन अरे, अनि भाइ छ अरे एउटा, अनि मामु अरे।
बझाङ जानु पऱ्यो त यार, गाह्रो भयो यार मलाई यार ग्याङ। म पछि जोइन हुन्छु ल, अब गएँ म है।
ल ल ल, हजुरहरूले रिदम
खुल्दा भयो अरे कस्तो म
अब कसलाई त्यो गर्छिन्छ त हजुरहरूले? त्यो कलेक्ट गरेको मलाई लाग्छ आशिका दिजूलाई दियो भने चाहिँ सबैकोमा गएर पुऱ्याइदिइसिन्छ होला मेबी आशिका दिजूले।
हजुर
तर सबैले पाउनु पर्यो क्या, एक दुईजनाले मात्र होइन नि त, होइन?
उहाँले पनि आशिका दिदीले पनि गर्नुभएको थियो, उहाँलाई आफैले हातबाट दिनुभएको दिदी, भेटेरै दिनुभएको थियो।
म अघि कसले भन्दै थिएँ 1,20,000 गरिदिछ आशिका दिजूहरूले भनेर भन्दै होइसिन्थ्यो कुन चाहिँले हो यहाँनिर।
तैँले त्यो लाइभ नै इन्ड गर्नुभयो अरे।
तिमीले क्युआर डिलिट गरिदिएको छैनौ?
क्युआर डिलिट गरिदिएको छैन, म एकछिनमा फेरि गएर गरिदिइहाल्छु ल।
यहाँ भन्दै होइसिन्थ्यो क्युआर चाहिँ डिलिट गरेर भनेर नम्बर मात्रै राख्दिनँ भन्न न भनेर।
हुन त ल हस् हस् ल ल हजुरलाई पनि thank you so much दिदी है। हजुरको त्यहाँ जो जति मान्छे हुनुहुन्छ भन्दै गर्नु होला।
ल ल ल, तिमीले एकदम राम्रो काम गरिरहेको, एकदम राम्रो काम गर्छ उहाँ, उसलाई नि फलो गर्छ यसलाई। कुनै दिन हामी नभएको बेलामा कसैलाई हेल्प चाहियो भने उसले पनि गरिरहेको हुन्छ नि त। कसैलाई कसैलाई चाहिँ त्यो एकदम हेल्पफुल हुन्छ क्या। कुनै कुनै मान्छे चाहिँ यस्तो दुःख देख्ने बित्तिकै गरम गरम लाग्ने टाइपको हुन्छ नि त, उहाँहरूले चाहिँ गर्सिन्छ क्या, बुझ्यौ?
एकदम दिदी।
नेपाली 5 CR भएको छ, 5 CR भएको छ है रे। Okay, thank you so much. हजुरहरूले यत्रो कलेक्ट गरिदिस्यो। अब म चाहन्छु कि त्यो हजुरहरूले कलेक्ट गरेको अमाउन्ट चाहिँ सबै त्यो के अरे हाम्रो जेनजी भाइ बहिनीहरूमा पुगोस्, जसले दुःख पाइरहेको छ, जति घाइते होइसिन्छ अहिले।
एउटा मात्रै सहिद भएको हो र त्यसमा कतिजना
10 लाख उठाएर दिएको आज नि हो र कसलाई दिसेको?
कोही मान्छेहरू त्यो थाहा पाउनुभयो भने म जानकारी गराउँछु। अब उहाँ सुदूरपश्चिमको मान्छे भएर मसँग छिटो कनेक्ट हुनुभएको हो।
अझै सुन न, अझै उहाँ आन्टीको अझै अब एक दुई दिनमा क्युआर पनि आउँछ होला। क्युआर भयो भने चाहिँ अझै सजिलो हुन्छ नम्बर भन्दा पनि।
आउँछ होला दिदी। हिजो आज मात्रै बनाउनु भएको कि हिजोसम्म त म भेट्नै गएको थिएँ, हिजोसम्म त थिएन होइन, बनाउनु पनि मिलिरहेको थिएन। अहिले फेरि ब्याङ्कले परिचय मात्र पत्र माग्दो रहेछ होइन, अनि त्यो पनि थिएन अरे। अनि त्यो सबै कुराहरू थाहा पाएर, उहाँको प्रब्लम थाहा पाएर ब्याङ्कले नै बुझेर त्यो बनाइदियो होला छिटै होइन आजै। अनि 2 बजीतिर हो कि कति बजीतिर जानुभएको थियो काजक्रिया गर्न,
ल ल, मेरो पनि फोनै अफ भएर रहेछ क्या।
त्यस्तो थियो।
फोन अन हुने बित्तिकै म नि हालिदिन्छु गाइस, सबैजनाले गएर त्यो नम्बरमा चाहिँ हाल्छ ल। हेलो Motu,
ल दिदी, हस्, thank you so much.
ल ल ल, तिमी पनि धेरै टेन्सन नलिग।
ल हुन्छ दिदी, म त त्यो कुराले पो मलाई त एकदमै उ भएको कि दिदी, मनैमा लागेको कुरा हो कि मनै कस्तो कि दाइमा।
उसलाई हेर न, उसलाई कति नराम्रो लाग्यो, ऊ नै कट गरेर गयो। हेलो हेलो मोटु, how are you?
ल ल दिदी, म जान्छु ल, भन्दै गर्नु होला है। Thank you so much हजुरलाई।
ल ल,
ल हस्।
I'm good.